पासपोर्टमा भएको पुरानो एड्रेस हाल्ने हो कि नयाँ एड्रेस हाल्ने हो भनेर हाम्रो एकजना सरले कमेन्ट गर्नुभएको रहेछ। सो उहाँले चाहिँ हामीले अहिले पासपोर्ट रिन्युअल गर्ने बेलामा चाहिँ होइन, हाम्रो नयाँ पासपोर्ट बनाएर आउने बेलामा चाहिँ हामीले त्यहाँ चाहिँ कुन एड्रेस हाल्ने त होइन, हाम्रो पुरानो पासपोर्टमा भएअनुसारको पुरानो एड्रेस हाल्ने हो कि अथवा अहिले हाम्रो जुन चेन्ज भएको नयाँ एड्रेस छ त्यो चेन्ज हाल्ने हो भनेर कमेन्ट गर्नुभएको छ। सो हामीले चाहिँ पासपोर्टको रिन्युअल गर्ने बेलामा चाहिँ हामीले अनलाइन फर्म भर्ने बेलामा चाहिँ हाम्रो अहिलेको जुन एड्रेस छ नयाँ एड्रेस, त्यो एड्रेस हाल्ने हो है त सर। सो तपाईँहरू पनि नझुक्किनु होला है। तपाईँहरू पनि पासपोर्टको चाहिँ रिन्युअल गर्नलाई चाहिँ अनलाइन फर्म भर्दै हुनुहुन्छ भनेदेखि अथवा पासपोर्ट बनाउन चाहिँ तयारी गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले चाहिँ होइन नयाँ पासपोर्टको होइन बनाउने बेलामा चाहिँ तपाईँहरूले चाहिँ त्यहाँ नयाँ एड्रेस अहिलेको हालको एड्रेस हाल्नु होला होइन। किनभने अहिले चाहिँ अलरेडी त्यहाँ पनि हाम्रो चाहिँ अनलाइन फर्म भर्ने बेला पनि हाम्रो नयाँ एड्रेस देखाएको हुन्छ, पुरानो एड्रेस देखाएको हुँदैन। सो हामीले चाहिँ पासपोर्ट अहिले रिन्यू गर्ने बेलामा नयाँ पासपोर्ट बनाउने बेलामा चाहिँ अहिलेको हालको हाम्रो नयाँ एड्रेस हालेर चाहिँ अनलाइन फर्म भर्नु होला र त्यही अनुसार तपाईँहरू चाहिँ नयाँ पासपोर्ट होइन बनाउनु होला, रिन्यू गर्नु होला। सो तपाईँहरू पनि नझुक्किनु होला।